नेपालमा थप 3260 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा संक्रमितको संख्या 7,98,651 पुग्यो। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 32 जनाको मृत्यु। यो सँगै मृत्यु हुनेको संख्या नेपालमा 10,212 पुग्यो। बिहिबार थप 2294 संक्रमित निको भए। हालसम्म निको हुनेको संख्या नेपालमा 6,77,377 पुग्यो। काठमाडौँ विश्वविद्यालयमा आर्टिफिसियल इन्टेलिजेन्सको पढाइ हुने। सेप्टेम्बर 2021बाट दुईवटा नयाँ शैक्षिक कार्यक्रम आर्टिफिसियल इन्टेलिजेन्स बीटेक एमटेक विषयमा स्नातक र स्नातकोत्तर कार्यक्रम सुरु गर्ने। कैलालीको गेटामा निर्माणाधीन अवस्थामा रहेको गेटा मेडिकल कलेजलाई सुदूरपश्चिम विश्वविद्यालय मातहत ल्याउन माग। जिल्ला प्रशासन कार्यालय कञ्चनपुर मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र। रूपन्देहीमा महिलालाई जबरजस्ती गरेको आरोपमा गाउँपालिकाका अध्यक्ष पक्राउ। पक्राउ पर्नेमा सम्मरीमाई गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्ला। धानका लागि मल पाउन नसकेको सर्लाहीका किसानहरूको गुनासो। 815 रुपैयाँ पर्ने युरिया मल 1500मा किन्नुपर्ने बाध्यता। संघीय संसदले विभिन्न कानुनहरू नबनाएका कारण प्रदेश कानुन बनाउन समेत अप्ठ्यारो परेको बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री केशवराज पाण्डेको भनाई। नेपाली कंग्रेसको केन्द्रीय कमिटिको बैठकमा 3वटा प्रतिवेदन पेश। महाधिवेशनको कार्यतालिका भने पेश हुन सकेन। कुकुर र बिरालोको खाना आयातमा करिब 2 गुणाले वृद्धि। आर्थिक वर्ष 2077-78मा करिब 11 करोडको खाना आयात। नेपालबाट हुने यार्सा गुम्बाको निर्यात घट्यो। एक वर्षमा करिब 16 करोडको निर्यात। आर्थिक वर्ष 2077-78मा मलेसियासँगको व्यापार घाटा घट्यो। एक वर्षमा 9.5 अर्ब घाटा। सरकारले आर्थिक तथ्याङ्क तोडमोड गरेको पूर्व अर्थमन्त्री विष्णु पौडेलको आरोप। श्वेतपत्रले अर्थतन्त्रका वर्तमान चित्र नभई अघिल्लो सरकारको आलोचना गरेको आरोप। प्रतिनिधि सभाको बैठकमा पनि उठ्यो रातिको समयमा सवारी आवागमन बन्दको विषय। स्वास्थ्य क्षेत्रका विज्ञहरूको पनि असन्तुष्टि। ज्यान सम्बन्धी कसुरमा मुद्दा लागेका फरार व्यक्ति पक्राउ। पक्राउ पर्नेमा रामेछाप घर भएका ललितपुर बस्ने 46 वर्ष शिवजी खत्री। कालीकोटमा अझै रोकिएनन् बालविवाह। सन् 2020मा तिलागुफा नगरपालिका र शुभकालिका गाउँपालिकामा 169को कम उमेरमा विवाह। सुनसरीको दुहबीमा रहेको श्री लुनकरण दास गङ्गादेवी चौधरी च्यारिटी अस्पताल स्तरोन्नति गरी पुनः सञ्चालनमा ल्याइने। 50 शैय्या क्षमतामा विस्तार गरी वैशाख 1 गतेदेखि पुनः सञ्चालनमा ल्याउने तयारी। ललितपुर महानगरले कोरोनाबाट मृत्यु भएकाको परिवारलाई सहयोग गर्ने, प्रति परिवार 1,20,000 उपलब्ध गराउने। सीसीएमसी टोलीद्वारा वीरगञ्ज नाकामा निर्माणाधीन होल्डिङ सेन्टरको स्थलगत निरीक्षण। 27 करोड 90 लाखको लागतमा निर्माण हुँदै। बहुल राष्ट्रिय राज्यका आधारमा शासन पद्धति र संविधान निर्माण हुनुपर्ने जसपाका वरिष्ठ नेता राजेन्द्र महतोको भनाई। उत्पीडित जनताले अधिकार पाउन नसकेको तर्क। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि प्रशासनद्वारा मास्क प्रयोगमा कडाई, मास्क लगाए नलगाएको अनुगमन। असोज मसान्तसम्ममा थप 1 करोड 2 लाख मात्रा खोप प्राप्त हुने स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठको भनाई। अहिलेसम्म 1,08,60,170 मात्रा खोप प्राप्त भइसकेको जानकारी। दोलखामा नेपालमै पहिलो पटक बियाँबाट रातो आलुको उत्पादन। 25 वर्षको अनुसन्धानपछि रातो आलुको बियाँबाट बिउ उत्पादनमा सफलता। 15 वर्षभित्र नेपालभर बिउ आपूर्ति गर्ने लक्ष्य। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष महाधिवेशन भाड्न लागेको नेपाली कंग्रेसको संस्थापन पक्षका जिल्ला सभापतिहरूको निष्कर्ष। पौडेल पक्षका सभापतिहरूको बैठकप्रति जनाए आपत्ति। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने गरी ल्याइएको विधेयक फिर्ताको माग गर्दै प्राधिकरणका कर्मचारी आन्दोलित।
महानिर्देशक कार्यकक्ष लगायत विभागहरूमा तालाबन्दी। राणा थारू समुदायमा परम्परागत तीज पर्वको रौनक, दाजुभाइ र भतिजाको सुख र समृद्धिको कामना गर्दै महिलाहरू व्रत बस्ने प्रचलन। पर्वतको कालीगण्डकी नदीबाट ढुङ्गा गिट्टी र बालुवा उत्खनन गर्ने कार्य बढ्दै, जनप्रतिनिधि, कर्मचारी, प्रहरीकै मिलेमतोमा अवैध उत्खनन भएको स्थानीयको आरोप। डोटीमा जनप्रतिनिधिको प्रशंसनीय काम, विपन्नलाई सदरमुकाम पुर्याएर नागरिकता प्रदान, 183 जनाले एकैपटक लिए नागरिकता। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कुलप्रसाद केसी नियुक्त, मुख्यमन्त्री केसीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठ अगाडि कंग्रेसका नेता तथा कार्यकर्ताद्वारा प्रदर्शन, 14औं महाधिवेशन समयमै गर्न माग। देशको वर्तमान आर्थिक अवस्थाको श्वेतपत्रमा कुनै आग्रह र पूर्वाग्रह नरहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई, डाटा फरक भए आफू कठघरामा उभिन तयार रहेको भनाई। अर्घाखाँचीको सन्धिखर्कमा रहेको जिल्ला कारागारका 60 जना कैदीबन्दीमा कोरोना पुष्टि, संक्रमितको उपचारका लागि स्वास्थ्यकर्मीको टोली कारागारमा खटाइयो। काठमाडौँमा विद्यार्थीलाई आजदेखि कोरोना विरुद्धको खोप दिन सुरु, साउन 30 गतेसम्म प्रवेश पत्रका आधारमा विद्यार्थीहरूलाई खोप दिइने। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अख्तियारको छापा, महत्त्वपूर्ण कागजात नियन्त्रणमा। काठमाडौँको गुहेश्वरीमा एक व्यक्तिले श्रीमतीको हत्या गरे। मकवानपुरको हेटौँडा घर भई काठमाडौँको चाबहिल बस्दै आएका 39 वर्षका राम श्रेष्ठद्वारा 23 वर्षकी श्रीमती रञ्जना तामाङको घाँटी थिचेर हत्या। डिजिटल नेपाल संरचनामा समयानुकूल सुधार गर्नुपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको भनाई, आम सञ्चार क्षेत्रलाई स्वतन्त्र, मर्यादित र प्रतिस्पर्धी गराउन आवश्यक। दोलखाको सदरमुकाम चरीकोटमा आजबाट एक हप्ताका लागि निषेधाज्ञा जारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बाक्लो रूपमा परिचालन। काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञामा कडाई, राति अत्यावश्यक बाहेक सवारी साधन सञ्चालनमा रोक। कोरोना भाइरस संक्रमणका कारण बन्द रहेका वीरगञ्जका विद्यालयहरू आइतबारदेखि सञ्चालनमा आउने, कक्षा 8 देखि 12 सम्मका सामुदायिक र संस्थागत विद्यालय सञ्चालनमा ल्याउने निर्णय। बिहिबार नेप्से परिसूचकमा नयाँ कीर्तिमान, 16 अङ्कले बढ्दा 17 अर्ब 51 करोड रुपैयाँ बराबरको कारोबार।